नमस्ते, म हुँ तपाईँको कोरियन भाषा परीक्षक रुद्रबहादुर फुयाल। यस नेपालकै उत्कृष्ट गोल्डन फ्युचर सेन्टरबाट यहाँहरू समक्ष मैले यहाँहरूलाई धेरै विद्यार्थीहरूले सोधिरहनु भएको थियो, सर यो मेन्स मेन्स र दागा बिचको फिग्यो गरिदिनु भनेर। यहाँहरू समक्ष मैले फिग्यो लिएर आएको छु, मेन्स मेन्स र दागा बिचको। यहाँहरूले एकदमै राम्रोसँग ध्यान दिएर सुन्नुहोला। हामीले के कुरा बुझ्नुपर्छ भने मेन्स मेन्स भन्ने बित्तिकै एउटै व्यक्तिले एउटै समयमा एकै पटक अनेक काम वा धेरै काम वा दुईभन्दा बढी काम गर्छ भने त्यसमा हामी मेन्स मेन्सको प्रयोग गर्न सकिन्छ। र हामीले अर्को कुरा के बुझ्नु पर्यो भने दागा भन्ने बित्तिकै कुनै काम गर्दा गर्दै बिना योजना अन्य काम आइलाग्छ अथवा अचानक कुनै घटना देखा पर्छ भने त्यस्तोमा हामी दागाको प्रयोग गर्न सकिन्छ। राम्रोसँग हेर्नुहोला, किनकि देख्नलाई सामान्य छ तर एकदमै महत्त्वपूर्ण ग्रामर हो है त। राम्रोसँग हेर्नुहोला। मेन्स दै त दै गर्दा, मेन्स मेन्स दै अथवा दै गर्दा, दागा पनि दै अथवा दै गर्दा भनेपछि एउटै एउटै छ होइन, हो किन भन्नुहोस्। हामीले के बुझ्नु पर्यो भने मानौ यहाँबाट हामी कुनै बजार जाँदै थियौँ, जाँदै गर्दाखेरि यहाँनिर हामीले कुनै एकजना यहाँ अर्को मान्छे भेट्यौँ भनेपछि हामी यो मान्छेसँग गफ गर्दाखेरि बरालिन्छौँ नि होइन त। भनेको बजार जाँदै गर्दा, विद्यालय जाँदै गर्दा भनेको कुनै कुनै मान्छेलाई त्यहाँनिर भेट्नु अथवा तपाईँले केही काम गर्दै गर्दा अथवा तपाईँले पढ्दै गर्दा फोन आउनु, ब्रेक भएको होइन फोन उठाएपछि, पढ्दै गर्दा फोन उठाएपछि फोन उठाउने काम भयो नि होइन त। भनेको त्यस्तो भनेको एउटा काम गर्दा गर्दै कुनै बिचमा कुनै समस्या आइलाग्नु, कुनै योजनै हुँदैन, भनेको केही काम गर्दा गर्दै कुनै अन्य समस्या आइलाग्नु, बिना योजना कुनै समस्या आइलाग्नु दागा हुन्छ। र मेन्स मेन्स भनेको एउटै व्यक्तिले एकै पटक एउटै समयमा के हो त दुईटा काम गर्छ। अझै बुझ्नुभयो नि हामीले। भनेपछि यो नरोकिकन गरिन्छ भने यो काम ब्रेक बिचमा कुनै समस्या आइलाग्छ भनेर बुझ्नु पर्यो है। भनेपछि एउटै व्यक्तिले एकै समयमा दुईवटा काम एकै पटक गर्छ भने हामी त्यहाँ के गर्नु पर्यो त मेन्स मेन्स प्रयोग गर्न सकिन्छ। भनेपछि एउटा काम गर्दा गर्दै बिचमा अचानक अर्को काम आइपर्दा हामी के को प्रयोग गर्न सकिन्छ त, के को गर्न सकिन्छ, दागा प्रयोग गर्न सकिन्छ। बुझ्नुभयो नि हामीले है त। भनेपछि अर्को छ दुईमा, व्यक्ति एक काम अनेक। भनेपछि व्यक्ति एउटा छ, एउटा व्यक्ति छ, काम अनेक छ भने त्यस्तोमा हामी के गर्छौँ त मेन्स मेन्स प्रयोग गर्न सकिन्छ। सवारी साधन परिवर्तन गर्दा, जस्तै म एउटा बाइकमा गइरहेका थिएँ अथवा कुनै एउटा बसमा गइरहेको थिएँ, त्यो बस सम्बन्धित ठाउँमा पुग्दैन, त्यहाँबाट मैले अर्को बस चेन्ज गर्छु भने म त्यो बसबाट ओर्लिँदै गर्दा त्यहाँ समय ब्रेक भएको भए हुन्छ। त्यस्तो भयो भनेपछि किनकि कि त एउटै बसमा कन्टिन्यू गइराखेर अन्य काम गरे मात्रै भने हामी मेन्स मेन्स प्रयोग गर्थ्यौँ, तर बसमा चढिरहेको थियौँ फेरि बसबाट ओर्लेर अर्को बसमा चढ्दैछौँ भनेपछि ओर्लिँदा पनि के हो त ब्रेक भयो। मैले अघि नै तपाईँलाई भने बजार जाँदै गर्दा सरलाई भेटेँ हो, सिजाङ्गे खादागा सनसेङ्गी मान्न छ। तपाईँ बजार जाने भनेर योजना गर्नुभएको थियो, तर बजार जाँदाखेरि बाटामा के हो त सरलाई भेट्नुभयो, ब्रेक भयो नि त, त्यहाँ सरसँग केही गफ गर्नुभयो होला। त्यस्तोमा हामी के गर्छौँ त दागा प्रयोग गर्न सकिन्छ। अब हेरौँ फोगी, हेर्नुहोस् है त, उदाहरणमा हेर्नुहोस्, छनुन यौरी हामेन्छ म चाहिँ खाना बनाउँदै, अथवा यहाँ यो छनुन भन्ने ठाउँमा तपाईँले के लेख्न सक्नुहुन्छ भने जस्तै रुदुरा, रुदुरा सिगा, रुद्रासिगा यौरी आमेन्छ उमागोल थुरायो। रुद्रासीले चाहिँ यौरी आमेन्छ खाना बनाउँदै उमागोल, उमाग बनेको सङ्गीत चाहिँ थुरस सयो भनेको सुन्नुभयो। बुझ्नुभयो नि यहाँहरूले। अर्को छ फाबुल मगुमेन्छ खाना खाँदै यङवारुल खुवायो भनेको खाना खाँदै के हो त फिल्म हेर्छु भएको हेर्नुहोस्। अर्को तपाईँले पाल्लेरुल हामेन्छ उमागुल थुरायो भनेपछि पाल्ने भनेको त कपडा धुँदै, सङ्गीत सुन्छु भनेर गर्न पनि सक्नुहुन्छ यहाँहरूले। अर्को छ, अब हेर्नुहोस् है दागाको छनुन आछिमे म चाहिँ बिहान भनेको ओनुल भनेको आज है, ओनुल आछिमे आज बिहान, खाम्जा भनेको आलु, सल्दागा भनेको काट्दाखेरि, हेर्नुहोस् है सल्ला भनेको काट्नु, सल्दा भनेको काट्नु, सल्दागा काट्दाखेरि सोनुल हात चाहिँ छालासयो हातलाई काट्यो भनेको आज बिहान काम हाम्रो के थियो? आलुको, आलु काट्ने थियो। तर आलु काट्दै गर्दा हात काट्यो भनेपछि हात काटेपछि आलु काट्ने काम हामीले छोडेको छोडेनौँ, त्यहाँ ब्रेक भएको भएन हो। त्यस्तोमा हामी के को प्रयोग गर्छौँ त? धागाको प्रयोग। केही काम गर्दा गर्दै बिचमा कुनै समस्या आइलाग्नु, त्यस्तोमा हामी के गर्छौँ त? धागा प्रयोग गर्न सकिन्छ। हिरुल खन्न दागा बाटो पार गर्दै जाँदा, पार गर्दै जाँदा सागोगा दुर्घटना नावसय दुर्घटना लाग्यो। किनकि हामी त बाटोको पार गर्ने भनेको थियौँ, तर दुर्घटना आएपछि हामी के हो त्यहाँ रोकियो, रोकेन एकछिन ब्रेक भयो। त्यस्तोमा हामी के को प्रयोग गर्न सक्छौँ त? धागा प्रयोग गर्न सकिन्छ। जस्तै तपाईँले लेख्नुहुन्छ यौरी हामेन छ, अब त्यो हेर्नुहोस् है यौरी यौरी हा दागा, यौरी हादागा। अर्को तपाईँले सुन सुन उल, अब थेदाबाट चाहिँ तपाईँले के हुन्छ त? थेहस सयो, यौरी हादाका सोनुल थेहस सयो। खाना बनाउँदै गर्दा हात पोल्यो। हेर्नुहोस् है, काम हाम्रो खाना बनाउनु थियो, तर त्यहाँ हामीलाई हात पोल्यो, हात पोलेपछि हामी ब्रेक भयो भएन भन्नुहोस्। त्यस्तो अवस्था पनि हामी के प्रयोग गर्न सक्छौँ त? सिधै हामीले कुनै काम गर्दा गर्दै कुनै बिचमा समस्या आयो, कुनै दुर्घटना निम्त्यो है, केही कुरा बिग्रियो भनेपछि त्यस्ता अचानक हुने कुराहरू, कुनै काम सोच्दै नसोचेका कुराहरू, कुनै काम गर्दा सोच्दै नसोचेको कुनै घटनाहरू हुन्छ भने सिधै हामी दागा प्रयोग गर्न सकिन्छ। बुझ्नुभयो? र अर्को छ फेरि एकचोटि मेन्सौ मेन्छ भने चाहिँ कुनै काम, कुनै व्यक्ति एउटा छ, मानौ एउटा यो व्यक्ति छ है, यो व्यक्ति छ, यो व्यक्तिलाई चाहिँ काम तपाईँको चाहिँ दुईटा छ, समय के छ? एउटै छ भने यो व्यक्तिले एउटै समयमा दुईटा काम गर्नु भनेको यहाँ खाना बनाउने काम छ, यहाँनिर उसको लुगा धुने काम छ भने खाना बनाउँदै लुगा धुन्छु अथवा खाना बनाउँदै सङ्गीत सुन्छु भनेपछि एउटै व्यक्तिले एउटै समयमा धेरै अथवा अनेक काम गर्छ भने हामी सिधै के गर्ने त? के गर्नुपर्छ? मेन्छ मेन्छ प्रयोग गर्नु। बुझ्नुभयो नि यहाँहरूले? फेरि पनि यहाँहरू समक्ष यस्तै ग्रामर लिएर आउनेछु। राम्रोसँगलाई दोहोऱ्याइ दोहोऱ्याइ, यसलाई राम्रोसँग दोहोऱ्याइ दोहोऱ्याइ यहाँहरूले हेर्नुहोला भन्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। खामसाहाम्निदा।